भेटाइएको छ।
भनेपछि लिभर क्यान्सर चाहिँ अरू विभिन्न अरू कारणले पनि हुन सक्ने सम्भावना छ, होइन डाक्टर साहब?
छ थुप्रै अरू थुप्रै कारणहरू छ हैन। तर जुन हामी कहाँ हाम्रो कन्टेस्टमा हामी कहाँ जुन छ त्यो मैले सुरुमा भने कि हाम्रो लाइफस्टाइल र खानपान हैन,
खानपान, धेरै जस्तो चाहिँ मद्यपान वा भने रक्सी खानुले।
मद्यपान रक्सीको सेवन र मासु। अब मैले भनेको थिएँ मासुको जुन छ नि सेकुवा, एक पाउ सेकुवा खानुस्, 200 चुरोट, That is equal harmful, बराबर हार्मफुल छ त्यो हैन।
चुरोट खानुहोस्। हजुर।
भने एक पाउ अब खाँदाखेरि त अब एकदम बडा टेस्टी, बहुत राम्रो लाग्छ, तर एकदमै हार्मफुल छ त्यो, साह्रै हार्मफुल छ।
हजुर।
त्यो बाहेक पनि अब जस्तै मैले एउटा भने कि अब यो मासुको जुन चलन छ नि हामी कहाँ जेमा पनि जुनसुकै, जस्तै अरू कन्ट्रीमा मैले के पाएँ भने धेरै ठाउँमा मासु दिँदै दिँदैन। अब मासुको परिकारहरू अहिले बिस्तारै बिस्तारै बन्द हुँदै गइरहेछ, हामी कहाँ झन् बढ्दै गइरहेछ हैन।
हजुर हजुर। हजुर।
त्यसैले म एउटा सजेस्ट के गर्छु भने कि यो ग्रिन भेजिटेबलहरू, जस्तै अब एउटा सिम्पल इक्जाम्पल देऊ तपाईँको ग्रिन भेजिटेबलको बारेमा। मैले स्विडेनमा हुँदाखेरि 1 किलो सागको जुन प्राइस थियो नि त्यसमा 6 किलो मासु आउँथ्यो है। हामी कहाँ कति छ, 1 किलो मासुमा 20 किलो साग आउँछ, तर सस्तो भएको हुनाले हामी कहाँ खाँदैन।
हजुर हजुर।
महँगो छ मासु, सबैले मन पराउँछ। सागलाई अहिले 400 रुपियाँ किलो गरिदियो भने धेरै मान्छेले मन पराउन थाल्छ।
हजुर हजुर। जस्तै डाक्टर साहब, अब त्यसो भए अब यसको लिभर क्यान्सरको डायग्नोसिस होइन हामीले कसरी गर्छौँ? अब एउटा त सिम्टम्सको आधारमा भइहाल्यो।
अब डायग्नोसिसको लागि हेर्नु, सबभन्दा पहिला त बेसिकली सिम्टम, सबभन्दा मेन सिम्टम नै हो। आफ्टर that अब शङ्का लागेको ठाउँमा हामीले ब्लड टेस्ट गर्छौँ।
हजुर।
ब्लड टेस्टमा अब बेसिकली हामीले हेर्ने हो एलएफटी, लिभर फङ्सन टेस्ट, त्यसपछि तपाईँको अल्फा फेटोप्रोटिन, त्यो यदि 500 ng पर ml भन्दा माथि छ भने लिभर क्यान्सरको शङ्का बढिजान्छ है।
हजुर।
त्यसबाहेक अब हाइपोग्लाइसेमिया हैन, जस्तै कि ब्लडमा सुगरको मात्रा धेरै कम कन्सटेन्टमा, त्यसपछि अब कोलेस्ट्रोल बढी हाई, त्यसपछि तपाईँको हाइपरक्याल्सेमिया मतलब यो क्याल्सियमको मात्रा बढी हैन।
कोलेस्ट्रोल बढी, हजुर, बढी।
यो सब एउटा मतलब कि ब्लडबाट हामी टेस्ट गरेर, ब्लड टेस्ट गरेर हामी थाहा पाउन सक्छौँ।
ब्लड टेस्ट गरेर हामीले थाहा पाउनुहोस्। हजुर।
त्यो बाहेक अरू पनि छ, जस्तै अहिलेको समयमा त धेरै इजी भएछ हामीलाई। जस्तै यही काम आजभन्दा 15-20 वर्ष अगाडि धेरै अप्ठ्यारो थियो हाम्रो लागि, तर अहिले भेरी इजी। जस्तै अहिले अब यस्तो मसिनहरू आइसकेको छ, जस्तै सबभन्दा सिम्पल अल्ट्रासाउन्ड हैन।
अल्ट्रासाउन्ड मसिन।
र लिभरको बारेमा कुनै पनि डायग्नोसिस गर्न अरू कुनै पनि मेथडभन्दा बेटर छ अल्ट्रासाउन्ड हैन।
अल्ट्रासाउन्ड छ, ओके।
भेरी मतलब के अब सिम्पल मेथड, केही गर्नु पनि पर्दैन, जस्ट हेऱ्यो, यदि क्यान्सर, यदि त्यहाँ कुनै प्रकारको नोड देखा पर्यो हैन, ट्युमर जस्तो देखा पर्यो, इमिडिएट हामीले के गर्छौँ भने त्यो एफएनएसी गरेर हेर्ने।
हजुर, भने बायोप्सी?
हैन, बायोप्सी त अब सेकेन्ड स्टेजको कुरो भयो, पहिला एफएनएसी गरेर हेर्ने। एफएनएसी भन्दाखेरि त्यो त्यहाँ ठ्याक्क निडल पसाएर अल्ट्रासाउन्डमा हेरेर जुन ठाउँमा ट्युमर छ त्यो ठ्याक्क बिचमा निडल पारेर अनि त्यहाँबाट पानी तान्ने हैन।
हजुर। हजुर,
त्यहाँ पानी र त्यो ब्लड मिसिएको हुन्छ, अनि त्यसमा के गर्छ भने कि लिभरको जुन क्यान्सरको सेल हुन्छ नि त्यो आउने सम्भावना बढी हुन्छ हैन।
त्यो छ कि छैन?
त्यसको गर्ने मेथड छ आफ्नो हैन।
छ, हजुर।
अनि त्यसलाई हामी स्लाइड बनाएर हेर्छौँ, यदि त्यसमा लिभर क्यान्सर फेला परिहाल्यो भने त्यतिमै अब त्योभन्दा बढी अगाडि जानै पर्दैन। त्यसपछि अब अरू अरू पनि मेथडहरू छ, जस्तै सिटी स्क्यान, एमआरआई हैन।
हजुर हजुर।
त अब यो सब अलिकति एडभान्स उसमा छ।
हजुर,
यो सब हामी केमा प्रयोग गर्छौँ भने अब अरू ठाउँमा सरेको छ कि छैन हैन, अथवा कहाँबाट आएको हो, लिभरमा कहाँबाट आएको हो, लिभरमै ओरिजिनेट भएको हो वा कहीँबाट सरेर आएको हो, त यो सब छुट्याउनको लागि एडभान्स टेक्नोलोजीलाई हामी युज गर्छौँ।
छैन भनेर हेर्न। हजुर। हजुर, टेक्नोलोजीहरू। हजुर, डायग्नोसिस गर्दा यसरी गरिन्छ।
हजुर,
भनेपछि कुन अवस्थासम्म आइपुग्यो भने हामीले लिभर क्यान्सरका बिरामीहरूलाई चाहिँ बचाउन सक्छौँ?
हैन, लिभरको बिरामीलाई बचाउन सक्ने अब भनौँ न जस्तै स्टेज फर्स्ट, अब त्यसको पनि के नियम छ भने कि कुन सेगमेन्टमा छ हैन, जुन अब भनौँ न फिफ्थ, सिक्स्थ, सेभेन्थ र सेकेन्ड, थर्ड सेगमेन्टमा छ भने हैन, पार्टमा छ भने र साइज अफ the tumour हैन, त्यो क्यान्सरको जुन साइज छ त्यो 3 सेन्टिमिटरभन्दा कम छ भने यस्तो अवस्थामा जेनरली हामीले अपरेसन गरेर त्यो पार्टलाई नै निकालिदिन्छौँ।
लिभरको पार्टमा। हजुर। कत्रो छ?
र जति निकाल्छौँ जुन पार्टबाट त्यो रिजेनेरेसन, लिभरको फेरि रिजेनेरेसन क्यापेसिटी यति राम्रो छ कि त्यसलाई फुलफिल गर्न 3 देखि 6 महिनाभित्रमा भइहाल्छ। त्यसैले एउटा हामीले मेथड अपनाउँछौँ, अपरेसनको मेथड। यदि त्योभन्दा पनि जस्तै कि अब एउटै ठाउँमा 3-4वटा नोट्स छ, ट्युमर 3-4वटा छ हैन, अब सेगमेन्ट अलिक फरक फरक छ, त्यस्तो ठाउँमा हामीले अहिले नयाँ टेक्नोलोजी अनुसार इन्ट्राआर्टेरियल केमोथेरापीबाट पनि ट्रिटमेन्ट सुरु गरिसकेका छौँ।
हजुर। गर्छु।
अब त्यो बाहेक अब एज ए होल लिभरमा स्प्रेड छ र एज ए होल लिभर बाहेक अब मेटास्टासिस भएर अरू अर्गनमा पनि छ, त्यो अवस्थामा हामीले अब कन्भेन्सनल जुन केमोथेरापी छ त्यो दिने गर्छौँ।
अङ्गमा। हजुर।
तर एउटा म तपाईँलाई स्ट्रेस दिएर भन्छु कि लिभरमा रेडिएसन थेरापीको कुनै रोल छैन है।
छैन। ओके।
किन भन्दाखेरि फेरि मिसयुज अहिले भइरहेको मैले कहीँ कहीँ सुनेको हैन, तर त्यसमा कुनै पनि रोल छैन त्यसको, त्यो अनावश्यक ट्रिटमेन्ट जस्तो देखिन्छ हैन।
हजुर।
अब धेरै बुझ्ने ठाउँमा गरिरहेको छैन, अब कहीँ कहीँ सुनेको कोही कोहीमा यस्तो कुनै कुनै बिरामी आएर भन्यो मलाई हैन, तर अब त्यसले केही मतलब फाइदा दिएको मैले देखेन।
हजुर हजुर। लेखेन। हजुर।
त्यसैले अब विभिन्न मेथड छ र कुन स्टेजमा गएर कुन मेथडबाट उपचार गर्दाखेरि हाम्रो बिरामीलाई बढी फाइदा छ त्यो चुज गर्ने हाम्रो फिजिसियनहरूको, हाम्रो डक्टरहरूको काम हो हैन।
हजुर। जस्तै अब लिभर सबैमा स्प्रेड छ भने होइन, त्यो लिभर नै फालिदिनु पर्ने अवस्था आयो भने?
होइन होइन, त्यो त सम्भव हुँदैन। यदि स्प्रेड भइसकेको छ भने, पुरा होल लिभरमा स्प्रेड भइसकेको छ भने यसको मतलब छ कि अरू अरू अर्गनमा पनि गइसकेको छ हैन।
गइसकेको छ।
अब कति अर्गन तपाईँ फाल्नुहुन्छ एउटा कुरो। त्यसैले जस्तै अब एउटा नयाँ टेक्नोलोजी भनौँ अहिले जुन छ नि अब त्यो ट्रान्सप्लान्टेसन हैन, त ट्रान्सप्लान्टेसन लिभरमा पनि ट्रान्सप्लान्टेसन नियम त्यही छ।
हजुर।
यदि if size is less than हैन, यदि मतलब कि क्यान्सरको साइज 3 सेन्टिमिटरभन्दा कम छ र एउटा खास सेगमेन्टमा छ र अरू ठाउँमा छैन वा अरू अर्गनमा छैन भन्दाखेरि सबभन्दा बेस्ट ट्रिटमेन्ट नै अहिले ट्रान्सप्लान्टेसन हो हैन।
हजुर। भनेपछि लिभर ट्रान्सप्लान्ट गर्न सकिन्छ यस्तो अवस्थामा।
लिभर सकिन्छ यस्तो अवस्थामा र त्यसले बडा एकदम राम्रो रिजल्ट दिएको छ हैन।
हजुर। हजुर। भनेपछि
मान्छेको लाइफ चाहिँ एकदम लामो प्रोलङ हुन्छ, तर त्यो ठ्याक्क अब त्यो क्राइटेरियामा मिल्नु पर्यो हैन।
हजुर। हजुर। हजुर, यदि त्यस्तो चान्सेस आयो भने मात्रै त्यो ट्रिटमेन्ट गर्न सकिन्छ।
त्यस्तो चान्सेस आयो भने त्यो ट्रिटमेन्ट यदि इमिडिएटली हामीले गऱ्यौँ भने त एकदम राम्रो रिजल्ट छ।
हजुर।
त्यो बाहेक अब भनौँ न कि अब कन्भेन्सनल केमोथेरापी सबभन्दा पुरानो मेथड छ।
हजुर।
अब त्यो मेथडबाट हामी निस्केर अहिले नयाँ नयाँ, किनभने जति जति प्रविधिको विकास भइरहेछ नि त्यति हामी क्यान्सरलाई चाँडै समात्दै गइरहेका छौँ।
हजुर। गरिरहेछौँ। हजुर।
र यदि हामीले चाँडै समात्यौँ भने प्रविधि पनि जुन हामीले युज गर्छौँ, जुन सबभन्दा लेटेस्ट प्रविधिहरू छ जसबाट मान्छेको लाइफ प्रोलङ
हजुर। अब लिभर ट्रान्सप्लान्टको त हाम्रो नेपालमा उपलब्ध छैन होइन डाक्टर साहब? अब डाक्टर साहब लिभर ट्रान्सप्लान्टेसनको पनि सर्जन हुनुहुन्छ, यहाँले चाहिँ लिभर ट्रान्सप्लान्टेसन गर्नु पर्यो भने कोही बिरामीको कहाँ?
होइन। त्यो त हामी इन्डियामा लिएर जान्छौँ, यहाँ सम्भव भएको छैन हैन। त्यसलाई हामीले अब बेसिकली इन्डियाको विभिन्न सेन्टरहरूमा 3वटा सेन्टर छ, त्यो 3वटा सेन्टरमध्ये कुनै एउटा सेन्टरमा लिएर गएर अहिले नेपालमा पनि कतिपय मान्छेलाई भइसकेको छ र रिजल्ट is त्यो त धेरै महँगो उपचार छ।
हजुर हजुर। यो अनि कतिको महँगो उपचार हो त? कति लाग्छ यदि लिभर ट्रान्सप्लान्ट गर्नु पर्यो?
लिभर होइन, त्यो हेर्नुहोस् अब साँच्चै कुरा भन्ने हो भने त्यो विभिन्न हस्पिटलको चार्ज विभिन्न छ होइन।
हामीले भन्नु पर्दाखेरि
अब म अहिले हस्पिटलको नाम लिन चाहँदैन, किन भन्दाखेरि अब कसैको गोपनीयता मैले खोल्न सक्दैन, होइन। तर विभिन्न ठाउँमा विभिन्न चार्ज छ। अब त्यसमा पनि मैले के देखेँ भने बार्गेनिङ पनि छ, किनभने बिग एमाउन्ट अफ मनी, होइन, अनि धेरै चिटिङहरू पनि छ। अब यो सब कुराले गर्दाखेरि यो सबको
होइन, तर पनि एप्रोक्सली भन्नु पर्दाखेरि यति लाख लाख
एभरेजमा यदि लिने हो भने 25 लाख आइसीसम्म पर्न जान्छ एभरेजमा, मैले भन्न खोजेँ।
धेरै भनेपछि धेरै महँगो उपचार हो Liver transplantation.
महँगो हो। साँच्चै भन्यो भने युरोप अमेरिकाको तुलनामा धेरै सस्तो हो है। जस्तै अब इङ्ल्यान्डमा यही ट्रिटमेन्ट नेपाली रुपियाँमा मैले जोड्दाखेरि झन्डै झन्डै 7 करोड पर्छ
हजुर हजुर।
अब इङ्ल्यान्डमा। युएसएमा त्योभन्दा पनि महँगो छ।
हजुर हजुर।
जस्तै म आफ्नो युनिभर्सिटीमा जहाँ म थिएँ जर्मनीमा अथवा स्विडेनमा, त्यहाँ पनि महँगो छ।
हजुर।
त त्यो सबको तुलनामा त अब 25 लाख आइसी भने त धेरै सस्तो भयो। तापनि अब हामी जस्तो देशको लागि, हाम्रो जुन गरिब मुलुक छ यसको लागि त निकै नै महँगो छ।
निकै नै महँगो हो।
25 लाख आइसी भन्दाखेरि तपाईँको झन्डै झन्डै 40 लाख जति हाम्रो ऊ भयो नेपाली रुपियाँ।
हजुर, नेपाली पर्न आउँछ।
अब 40 लाख रुपियाँ जोड्न हाम्रो लागि त धेरै ठुलो कुरो, गाह्रो कुरो छ, चुनौती नै छ।
धेरै गाह्रो छ, चुनौती नै छ। हजुर।
अब यसलाई फेरि एउटा के छ भने कि कुनै नयाँ टेक्नोलोजी आएपछि नि बिस्तारै बिस्तारै त्यो सस्तो हुँदै जान्छ, होइन।
बिस्तारै हुन्छ। हजुर,
टाइम आउँछ कि मलाई थाहा छ कि टाइम आउँछ यो 10 लाख 15 लाखमा पनि हुन्छ, हुनसक्छ।
हुनसक्छ। हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, लिभर क्यान्सरको बारे र यसका उपलब्ध उपचार विधिहरूको बारेमा जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. र तपाईँलाई पनि व्यक्तिगत धन्यवाद र तपाईँको श्रोताहरूलाई पनि खास गरेर मासु र रक्सी नखाइदिन अनुरोध गर्दछु है।
हजुर हजुर, धन्यवाद। हजुर, अवश्य पनि लिभर हाम्रो एकदमै कलेजो हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग हो र यसबाट नै सबै फिल्टर हुँदै विभिन्न यसले काम गर्नुपर्ने हुनाले प्युरिफिकेसनको काम विशेष गरेर मद्यपान र विशेष गरेर काँचो मासु र मासुहरू चाहिँ को मात्रालाई कम गर्नु भन्दै र यस्तो एकदमै महँगो रोग कलेजोमा लाग्न सक्ने विभिन्न रोगहरूबाट बचौँ भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। यदि कुनै सल्लाह सुझाव छन् भने मेरो doctor@imagechannels.com मा मेल गर्न सक्नुहुन्छ। स्वस्थ रहनुहोस्। नमस्ते।
मेरो डाक्टरका प्रायोजक फोर्स सिमेन्ट।